ललितपुर महानगरपालिकामा कोभिसिल्डको पहिलो डोज लगाउनुभएका करिब 11,000 भन्दा बढी नागरिकहरू दोस्रो डोजको पर्खाइमा हुनुहुन्छ। त्यसका लागि सबै पहिलो डोज लगाएका सबै नागरिकहरूको लागि दोस्रो डोजको व्यवस्थापन गरिदिनका लागि हामीले नेपाल सरकारसँग पटक पटक अनुरोध गऱ्यौँ। अझै अगाडि गएर ललितपुर महानगरपालिकाले त हामीलाई आफै खोप खरिद गर्ने अनुमति दिनुहोस् भन्ने हिसाबले पनि त्यो तहको अनुरोध पनि हामीले सङ्घीय सरकारसँग गऱ्यौँ। तर हाम्रो दुःखका साथ भन्नुपर्छ, हाम्रो सुनवाई भएन। नभइसकेपछि हामीले खोपको डोज अझ बढी कसरी व्यवस्थापन गर्न सकिन्छ, धेरै मात्राको खोप कसरी ल्याउन सकिन्छ भनेर विभिन्न सरकारवाला निकायहरूसँग पनि सम्पर्क गर्यो ललितपुर महानगरपालिकाको नेतृत्वले। अन्तमा जिल्ला स्वास्थ्य कार्यालयबाट हामीलाई 2500 डोज कोभिसिल्डको खोप हामीलाई प्राप्त भएको स्थिति छ। अहिले हामीले त्यो खोपको मिति पनि लगभग लगभग सकिँदैछ। योभन्दा अगाडि पनि हामीले सकेसम्म अलि धेरै डोजको व्यवस्थापन गरेर खोप सञ्चालन गरौँ भन्ने हिसाबले प्रयत्न हामीले गऱ्यौँ। तथापि हाम्रो प्रयत्न कामयाबी हुन सकेन र हामीले जति हामीसँग छ खोप त्यसैलाई नै परिचालन गर्ने निर्णय गर्न बाध्य भयौँ र जिल्ला महानगर स्तरीय खोप समन्वय समितिको निर्णयअनुसार भोलि हामीले यो महानगरपालिकाका विभिन्न खोप केन्द्रहरूमा कोभिसिल्डको दोस्रो खोपको कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। हाम्रो अपेक्षा त के थियो, ललितपुर महानगरपालिकाका पहिलो डोज लगाएका कोभिसिल्ड लगाएका सबै नागरिकहरूले दोस्रो डोज पाउनु भएको भए राम्रो हुन्थ्यो र भन्ने हाम्रो अपेक्षा थियो। तर हामीसँग भएको 2500 डोजको खोपलाई कसरी व्यवस्थापन गर्ने त, कसरी निर्विवाद हिसाबले र कसरी समन्वयक हिसाबले वितरण गर्न सकिन्छ भन्नेतिर हामीले हेर्दा हामीले चाहिँ पहिलो डोज लगाएका विभिन्न उमेर समूहका मान्छेहरूको तथ्याङ्क लियौँ। त्यो तथ्याङ्क लिँदा हामीसँग उपलब्ध खोपले 77 वर्षभन्दा माथिको उमेर समूहलाई मात्रै सम्बोधन गर्न सक्ने भएकोले हामीले बाध्य भएर त्यो उमेर समूहमा टेक्नुपर्ने स्थिति रहेको हो। जस्तो हामीले भोलि हामीसँग रहेको 2500 डोज खोपलाई यो महानगरपालिकाको जनप्रतिनिधि, फ्रन्टलाइनमा रहेर काम गर्ने महानगरपालिकाका कर्मचारी र 77 वर्षभन्दा माथिका महानगरवासी महानगरमा स्थायी बसोबास गर्ने महानगरवासीहरूलाई भनेर खोपको व्यवस्थापन गर्दैछौँ। यसका लागि हामीले विभिन्न 8वटा खोप केन्द्रहरू सबै महानगरपालिकाको प्राय सबै वडाहरूलाई पाएक पर्ने हिसाबले 8वटा ठाउँमा हामीले चाहिँ खोप कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र यो बाँकी रहनुभएका चाहिँ आकाङ्क्षीहरू जो पहिलो खोप लगाएर दोस्रो खोप लगाउने सक्ने अवस्थामा हामीले पुर्याउन सकेनौँ, उहाँहरूको लागि हामीले ललितपुर महानगरपालिकाले महानगरको हिसाबले विभिन्न प्रयास र प्रयत्नहरू गरेको छ। ढिलो चाँडो कुनै न कुनै प्रयत्नबाट हामीले उहाँहरूको लागि पनि खोपको व्यवस्थापन गर्छौँ। त्यो भएर धेरै निराश नहुनका लागि उहाँहरूलाई पनि हाम्रो अनुरोध छ।